म ल केटी नै आइसक्यो ल।
साधन लिएर
सोल्टीको नयाँ गाडीमा सर क्रेटा हो सोल्टी, यो क्रेटा होइन,
हजुर हजुर
फुल अप्सन होला नि होइन?
होइन
होइन, हामी चाहिँ आज माझीकुना जान लाग्यो है। अनि बुढोहरू दाईहरू के राजेश दाईहरू अब जान लाख 10 गते जाने भन्छ बुढो। अनि आज लास्ट अन्तिम भेट भनौँ न है। हेलमेट खोइ, हेलमेट चेकिङ छ अगाडि। कस्तालको ढुङ्गा रहेछ पनि यहाँ सलत्तै परेको रहेछ त।
मलाई फस्ला जस्तो कि पनि
ल जाम जाम। ल फाइनली गाइस बेङ्गस्ताल आइसक्यो है माझीकुना। उयो यस्तो छ यहाँबाट चाहिँ हेर्दाखेरि यस्तो देखिन्छ होइन। अनि म चाहिँ यहाँ दोकानमा एउटा सामान छुटेछ कि किन्न आएको, केटाहरू त गइसक्यो अगाडि, थाक्यो यार हिँडेर आएको त आफै आउँदो रहेछ। अब हामी बङ्गुरको मासु लिएर आएको छ, बङ्गुर है मदेल हो, मासु लिएर आएको छ, त्यही खाना पकाएर खाने। अब यहाँ बोटमा जाने हो कि पहिला बोटसँग पुगौँ है। स्या स्या भयो यार। मैले त यहाँ बिचमा बाटोमा भाइलाई भेटेँ है, हाम्रो भाइलाई कान्छालाई। कान्छा सपिङ आएको रहेछ कि यहाँ। सपिङ त होइन भाइ, यो तरकारीहरू तरकारी किन्न आएको रहेछ, आलु सालु। अब सँगै हामीलाई बोटमा लिएर जाने भाइले त हो नि होइन। केटाहरू उहाँ बोटमा कुरेर बसेछ होला। अब हामी पनि टाप हान्नुपर्छ। उहाँ गएको त भाइ त माथि पुरा सपिङ गर्दै रहेछ कि, ठ्याक्क मिलिराखेको क्या।
फोन हानेको भाइ माथि तरकारी लिनु गएको आउँछ
अँ हामी पनि त्यहाँ आज तान त शान्त छ है, कतिखेर हुने पागल, आज शान्त छ।
पर्छ क्या रड लिएर नआउनु पर्छ क्या फेरि।
तर दाइ त आज त यस्तो मोबाइल देखेँ दाइ। नमस्कार दाइ।
गर्नु परेन तिम्रो जस्तो।
यो त ओभरै भयो नि त यार, आज त मोबाइल देखेँ यार होइन। यस्तो तालमा कोही बस्छ? कसम यार। ए माछा सरी दाइ यार, मेरै कारण यस्तै हुन्छ जहिले, अनि गाली खान्छु मैले यार। छोरी ए यतिकै हो,
जिपिया कतिले मारे
मैले छोइदिएको थिएँ। सरी दाइ। माछा मार्ने दिन जस्तो बस्छ सोल्टी आज।
शनिबार भए त दिउँसोभरि गएर हानिदिनु हुन्थ्यो नि यार।
शरण भाइसँग मागेर गर न एउटा हान न।
होइन शनिबार भए त के ढुक्क बसेर साँझसम्म हामी तरकारी बस्नु हुन्थ्यो नि, सोल्टी चिल हान्दै कि बियर हान्दै।
ए बियर हान्दै अझै। आजको मौसम चाहिँ दामी छ क्या, तर आजको मौसम चाहिँ दामी छ। अब यो तिनवटा यो कतिवटा रड चाहिँ एउटा दुईवटा तिनवटा, यो बिचको तिनवटा रडमा एक कुना स्योर पर्छ अरे, यो तिनवटामा एउटामा पर्छ क्या। धत त दिनु पऱ्यो नि, यस्तो मान्छेलाई झुलाउने बाटो त गर्नु पऱ्यो नि। आज त हामी यहीँ सुत्न नि मिल्छ है टक्क तालमा बसेर।
यो त तालमै राखेर
तालमै त डुवा जस्तो काम पनि गर्दो रहेछ कि। उता चाहिँ त्यो कोत्रेको भाइहरू छ त्यहाँ, अस्ति तिनीहरूले पनि लग्यो नि एउटा एउटा मात्रै कि फेरि। अनि बेङ्गस्तालमा आएर माछा नखाने कुरा हुन्छ त होइन।
भाइ नाम के अरे? है
खोल न त, हल्ला नगर, राम्रोसँग खोल त्यो।
भिड देखेको छु त्यहाँ।
खोल्नु बित्तिकै जिम्मा आउँछ त माम त।
ल सुरु।
ल दाइ चाख्नु।
मैले त खाँदैन नि माछा।
हो र?
माछा खान म त भिडियो खिच्ने मात्रै हो।
ए
तिली बिहा होइन सोल्टी हो। तु यस्तो कमेराहरू दिन्छ टोक्दो रहेछ। टक्क तालको छेउमा बसेर छुट्टै मजा छ नि त खाना खानु भने।
कुन हो रे उस गर्ने यो होइन कि यो उस गर्ने रेकर्ड भइरहेछ नि त।
रेकर्ड गर्नु त्यो रातो रेकर्ड भइरहेको छैन। अब यो छ नि, यो छ नि त, यो रेकर्ड छ नि, यसलाई तिनचोटि ट्याक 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 उठायो भने उता फर्किन्छ कि।
यस्तो हो केपी बाको ढुङ्गा है यो गाइस।
हो।
हो यो ढुङ्गा केपी बा होइन, केपी झोलेको ढुङ्गा। पानी जाँच ल्याउँछ भन्थ्यो नि त, यो यहाँ ल्याएर राखिदिएपछि कि।
ए त्यो पाङ्गल यहाँ ल्याएर यहीँ पिएको युट्युब भ्लगहरू पोखरा
हेर त त्यहाँ थाइ देखाएर बसेछ, आम्मा नुहाएर बसेको अरे पौडी खेल्यो।
शीतल हुन्छ नि साथी।
दाइहरू खाना खाँदै हुनुहुन्छ है त्यहाँ।
फिसिङ स्पिलिङ भन्छ। फिसिङ भन्न
FISHING SHING ING।
FISHING। मैले त भिडियो हालेको कि त्यो अस्ति हाम्रो यो अपडेट भयो। अब यो कस्तो हिरो देखेको ऐनामा भनेको यार, थेत्तेरी यार, ऐना मात्रै हिरो देख्छ जहिले यार। भाइ भाइले त्यहाँबाट मिठो लुक्स हान्दै रहेछ कि मलाई क्या, सस्पेन आएर हेरेको होइन तिमी कस्तो हेरिदिएको त नि। कसले पनि देखेन होला नि त, हेरेर बसेको रहेछ भाइले यार, उडाएको नि यार। भात खाइदिउँ भनेर हात धुन आएको सस्पेन हुने। भाइले देख्दै यार।
प्राइभेट रुम
यस्तो एकचोटि एक सर्ट है त्यो खोलामा भात खाइदिनु।
छ अरे के? मैले सोधेको त्यो couple room, twin room, twin sharing, double सेयरिङहरू छ अरे। मास्टर बेडहरूको त्यस्तै छ अरे।
पापा खाने हो।
मैले सोधेको त्यही डोम रुम जस्तो हल जस्तो हो कि के भनेको, सेपरेट सेपरेट छ अरे।
दाल चाहिँ सबलाई हो, यो एउटैमा हो, टन्नै हालिदिनु पऱ्यो दालमा।
अहिले म पुड्के तोते पिट्टु अन्तिम सोल्टी
ल ल साथीहरू है, म खाएँ
बन्द भएन।
ल हुन्छ हुन्छ।
सकाएँ ल है। डेन्जर तातो रहेछ यार।
नेप्टी पनि फिक्स भयो अरे। नेप्टी फिक्स भयो भनेपछि त 10-11 जना भयो हामी।
कसले बनाएको भाइ यो भात? कसले बनाएको यो खाना?
कि 12 जना बढी पुऱ्याउनु, 12 जना बढी पुऱ्याउनु त
मासु बाहेक अरू सब मासु र तरकारी बाहेक अरू
हो मिठो रहेछ।
मलाई त खासै अप्ठ्यारो पर्दैन के अरे। सुभाषहरूलाई पनि त ए मासु त चिसो भएको है।
तिमीतिर छ है क्यामेरा फेरि।
नो
सबले खाएको खिच्छु कि मैले, मेरो मात्रै होइन कि सबले यसो घाँस हालेको त खिच्नु पऱ्यो नि त भनेर क्या।
पौडीले पनि चिसो नि।
कति खिच्ने सधैँ आएको बढी खिचेर खिच्यो अनि नखिचेको आएको।
कहाँ कतिखेर नुहाउनु, कतिखेर उस गर्ने, चिलाएर अहिले सायद यत्रो एलर्जी भइसक्यो।
पाए पाउँला, नपाए नपाउँला मैले भनेर भनेको के अरे। अनि अहिले उता गएँ।
के गरेको भन्नु दाइ, त्यो माछा छोपेको माछा नि फालिदियो क्या। त्यसले फेरि कसरी खिच्दो रहेछ नि, त्यो चस्मामा रहेछ क्यामेरा, कस्तो बाटोको थियो कि फेरि कि है, झ्याप झ्याप माछा झिकेर फालिदिइराखेको कि।
क्यामेरा छ त्यसो
हो माछा छोप्न आइसक्यो मान्छे।
सबैले मिलेर
निस्किँदा त हामी पनि त्यसो नि।
दाइ हामी निस्किन्छ है।
ल दाइ,
ल दाइ एकदम शुभयात्रा।
हजुरहरू भोलि राम्रोसँग जानु दाइ है। दाइहरूलाई सबलाई सोधेछ भनिदिनु है दाइ।
ल है बिस्तारै।
शुभयात्रा भोलिको लागि अझै हजुरहरूलाई दाइ है। दाइ लाग्छ दाइ, फेरि नेक्स्ट टाइम भेटौँ दाइ काठमाडौँमा त। ल भाइ बाई बाई।
सिधै।
ल दाइहरूलाई बेस्ट अफ लक दाइ।
ल दाइ जान्छ है।
माछा अलि धेरै पर्नु पऱ्यो दाइ, बल्छी छोडियो।
अब पर्छ अहिले माछा फोटो पठाइदिन्छु है बेलुका।
ल खै पठाउँछु भन्छ, कहिले छोप्ने होइन। हिजोको खै, हिजोको पठाएँ, हिजोको छैन।
हिजोको म हिजो थिएन नि, अस्ति हो क्या, मै थिएन।
ए अस्ति 3 किलोको पऱ्यो भन्थ्यो नि होइन?
होइन 4 किलो कति भन्छ,
ओए हो र,
मैले हेरेँ त्यो माछा।
दुईजना।
बिचमा बस्नु।
म कहाँ बसौँ?
तपाईँ यता छ त्यहीँ।
यहीँ बसौँ। दामी ठाम दियो नि त मलाई यार। ल ओए कसको फोन? मेरो हो यो? ए मैले त मेरो भनेर आएँ।
होइन परेर म चाहिँ यो एउटा घन्टा
आइ मेरो नि बजेछ त, मेरो नि रहेछ, अचम्मै लाग्यो त। काले भाइ रहेछ,
म यहाँ उसो छोड्दैन
काले भाइ म कल गर्छु है तिमीलाई, यहाँ नेट अलिक टिपेन, म कल गर्छु। ल के गर्ने होला? ए हो ल, म आएपछि फोन गर्छु तिमीलाई है। ल काले भाइ ल।
त्यो डेन्जर पानी पर्ने सिजनमा कि सब झरेको कि त्यो ड्याम जस्तो बन्छ नि त्यहाँ, त्यो वाल लाग्ने वाल यो झन् छिटो झरेको पहिरो गएको नि त,
फेवातालमा साइली भनेको त बेङ्गातालमा साइली।
पछि झन् त्यो बनाइदिएको झन् दामी भइरहेको उयो कि सब झरेको त नि।
के पिट्टु? ए अँ त्यो पहिला गएको थियो नि है, अहिले त हरिप ताल देखायो त्यस्तरी।
रातभरि पानी पऱ्यो बिहान उठेर हेरेको त रातो भएको ठाउँ त राम्रो बनाइदिएको त।
ए अझै पनि रहेछ त्यो मान्छेहरू होइन, त्यो इजरायली के भन्थ्यो नि, त्यो इजरायली हो के हो, तिनीहरू टन्नै छन् नि।
इटालीहरू केटीहरू ए डेन्जर पौडी खेल्दै बस्थ्यो त यहीँ होइन,
हो अहिले जानिसकेको रहेछ भाइले पनि ब्याकगेट स्याकगेट खेलाउन जानिसकेको रहेछ।
लक्कीले हान्दैछ त भाइले
न त अलिक गाह्रो हुन्थ्यो कि पहिला पहिला, अहिले त जानिसकेको रहेछ। ल तान है समात है।
के भाषा बोल्नु
यो किरा होइन पिट्टु, त्यो लाख लाख पर्ने किरा यहाँ रहेछ नि त। यी thank you है भाइ, राम्रोसँग जाऊ है तिमी। लेक कर्नर तालपारी। ओए पालो पालो आउन भन्ने है, उहाँबाट आएको। कान्छ thank you. हामी अर्कोचोटि बोलाउँदा फेरि आऊ है। गोराहरूलाई चिल हुनुको लागि त आमा नखिच भन्छ यिनीहरूले, खिच्यो भने।
हजुर
यहाँ त यस्तो गेम खेलेर बसेको छ।
ल ल गयो ल ल ल
थुप्रो भयो नि यिनीहरू यहाँ बसेको।
है।
दाइहरूभन्दा अगाडि आएको होला यिनीहरू। गड्डी तातो भएर क्या यहाँ यस्तो भएछ, सोल्टीको स्टाइल यस्तो छ क्या यहाँ, सब ढोका खोलेर राख्दैन कुन स्टाइल यहाँ। ओए यो माग्नै हिँड्ने क्या छैन, 5-10 रुपियाँ दिँदैन। जाम भने जाम त नि जाम। गाडीमा बसेको यस्तो खिचौँ न हामी अब है। ओए मासु बिर्सिन्छ क्या घरिघरि। यस्तो त नाइन साफ भइहाल्यो नि। अनि कति बज्यो होला त? 4 बज्यो होला है, 3 बज्नु लाग्यो है।
अनि कसले जान्छ त?
भइहाल्छ नि।
गड्डी त खुब आउँदो रहेछ,
आज छुट्टी अनि थियो त नि।
होइन अलार्म त हुन्छ त अनि।
यस्तो खालको गाडी खुब हिँड्दो रहेछ। अघि नै भर्खर यस्तै गाडी गएको थियो,
जान्छ।
ठाउँै छैन यहाँ क्या। यहाँ च्याप च्याप उतातिर च्याप्नुपर्छ सोल्टी,
सरी।
उतै च्याप्नुपर्छ तिमीले। अझै उतै च्याप्नुपर्छ तिमीले त। भन्दै यार छुस्छ भने बित्तिकै फेरि छुस्छ भन्दाखेरि होइन।
घ्यार भन्दा फेरि घ्यार। ठ्याक्कै यताबाट फेरि रूपाताल देखिन्छ। ल हामी त तालबाट फर्केर नि आएर होइन, यहाँ
एउटा कोच एउटा म्यानेजर
इच्छे चोक, इच्छे झिराउस चोकमा छु। यहाँ मैले दुईजनालाई भेटिसकेँ, वरदान र डल्लालाई।
है। ल ल ल ल
ल है वरदान, अहिले भेटौँला है।
ल ओके।
ल
कपालको स्टाइल हेर्नु न, कपाल
खै तिम्रो कपाल स्टाइल देखाइदेऊ त, आऊ त यहाँ, आऊ त यहाँ आउन, उता फर्क त।
के रे?
कपालको हेयर स्टाइल देखाइदिउँ भनेर क्या तिम्रो कि।
ए फेमस हानिदिनु पऱ्यो कि।
त्यही त कि खतरा त अनि।
कहाँ काटेको भन्दैन, हातले देखाइँदैन कहाँ हो भनेको।
म चाहिँ क्याप किन्न है, मेरो लागि क्याप किन्न जान लागेँ यहाँ डल्लालाई। हामीहरू दिन्छ भनेर डल्लालाई बोलाएको डल्ला होइन। 700 भन्नु छैन है फेरि।
आमा गयो त यार भान्जा यार।
ए भान्जा गयो?
अन्त यार।
ए मैले नि ल ल बाई बाई भन्छ भन्दै
अँ
गयो अरे है। आज बुधबार होइन? अँ बुधबार भन्थ्यो नि त्यहाँ अस्ति अरे है। फोन गर्छ होला नि त भोलिबाट। अनि भन्दैन, मैले नि बाई बाई भनेछ भन्दैन भन्दैन। शुभ यात्रा होइन। कस्तो ल म यहीँबाट भनिदिन्छु, म त मसँग छ नि यार भन्ने कुरा आएर होइन, कस्तो बिर्सिरहेको यार।
अँ
ल भान्जे तिमी त अनि गइसक्यो रहेछ, मलाई थाहा थिएन भर्खर चाहिँ अमितले भनेर थाहा पायो है। राम्रोसँग जाऊ है, सम्झिँदै गर मामाहरूलाई पनि, यस्तो मामाको भिडियो नि हेर्दै गर। ल ल के भन्छ अरे इङ्ग्लिसमा भन्न जान्दैन, राम्रोसँग जाऊ, शुभ यात्रा ल है। मसँग त छ नि यार भन्ने कुरा यार होइन, यस्तो बिर्सिराखेको। कहाँ किन्ने हो त नि डल्ला हामी टोपी
टोपी अब हेरौँ न, अब त्यहाँ विशाल बजारभित्र एउटा ठाउँ छ कि त्यहाँ गएर हेरौँ न है।
विशाल बजारभित्र जाने?
टोपी पाउने ठाउँ नि छैन कि है। उस गरेको अरे कि
ए भुक्का भएर नजा भन्थ्यो।
अनि के अरे फेरि त्यहाँ जाने बेलामा सधैँ भुक्का हुन्छ कि फेरि के भन्छ नि,
अँ हामीसँग पैसा नि त एक रुपियाँ पनि थिएन नि त्यतिखेर नि है।
जतिखेर त्यहाँ जान्छ त्यहीँ भुक्का हुन्छ नि, फेरि कहाँ जाने कफी खानु मन लाउँछ नि फेरि त्यहीँ।
फेरि दिदीलाई सम्झिने, दिदीकोमा जाने। ल दिदी हामी आइरहेको छु है तपाईँकोमा, हामी विशाल बजार आइसकेको छ है। त्यसपछि हुन्छ कुरा। टोपी एक ठाउँमा जाउँ न, टोपी यहाँ पनि टोपीहरू टन्नै रहेछ होइन। कोही बेला देखिन्छ क्यामेरामा, एकछिन नदेखाइदिउँ है। टोपीहरू यहाँ रहेछ है।
क्याप हेरेको
कस्तो छ रात दिदी, कस्तो छ टोपी? ए होला टोपी है रात दिदी है, कस्तो रहेछ? 700 भनेको होइन बहिनी, मिल्दैन, फिक्स हो। ल ल दिदी यस्तो टोपी लिएछ मैले है, नेटमा छ है। यस्तो छ टोपी दिदी। ल ल भयो होला है, यो उठाइदिने भयो मैले। ल यो उठाइदियो दिदी। ल सुहाएको नि डल्ला मलाई होइन,
मनी यो लिनु पऱ्यो यार।
लिनु त नि। कति छ यसको?
हजार होला नि,
ल नि त
हजार होला नि,
50 झुन्डाइदिइहाल्ने कि है।
टोपी
त्यस्तै कि 50 झुन्डाइदिने कि
क्यापमा चाहिँ फिक्स नै छ हजुर, अरू सामानमा मिलाउँछ क्याप चाहिँ।
हो र। यो त फुच्चेको हो कि, फुच्चेको टोपी लाएर हिँडिरहेको थियो अब।
न यो उस गर्नु त यो दुइटाको क्यास दिँदै नि त अहिले दिन्छु तपाईँलाई है।
ल
यो त टोपी 1000 हो 50 रुपियाँ
मेरो पनि त 500 रुपियाँ गरिदियो है बहिनी।
50 रुपियाँ चाइनामा
ठिकै छ। सुजहरू पनि हेरिदिनु न, सुजहरू पनि रहेछ टन्नै। ठिकै छ, सुज पछि हेर्दै गरौँ ल होइन। अहिले क्यापको लागि आएको, क्यापै लिउँ न।
कुचीको टोपीले नि मलाई राम्रो त राम्रै देखेछ है। कुचीको पनि ठिकै थियो कि, कुचीको बाबुलाई दिनु पऱ्यो नि कहाँ। ल हाम्रो क्याब त यस्तोमा हालिदिँदो रहेछ नि त है। ब्याग स्याग खोइ त ब्याग तैँले राख्छस् कि म राख्नु त नि यो ब्याग? अब म राखेँ, ब्याग पनि राम्रो रहेछ कि होइन।
ब्याग राख्नु पहिले।
ठिक छ ल। विशाल बजार चाहिँ हल्का विशाल बजारको सिन पनि खिचिदिउँ न।
बेल्चा किन्न जानु त।
ए अँ बेल्चा किन्न जाऊँ न है। बेल्चा भनेको त के हो, मलाई बिहानै भनेको कि म 9 बजीतिर निस्केको, 9 बजीतिर पुसैले बेल्चा किनेर ल्याइदियो भनेको यार, रातै पऱ्यो यार, रिसा होला पुसै त यार। त्यो त होलसेल पसल हो जस्तो छ सब,
होलसेल हुने हेर्दा मात्रै होलसेल
रिटेलै हुन्छ है। खोइ त्यहाँनिर त डमीहरू त के हो, एउटालाई त कपडै नलाइदिए रहेछ। ठिकै छैन भने।
तामाङ
ए आशिका तामाङ, आशिका तामाङ के गरेको अस्ति माछा मार्नेहरूको त्यो उसमा गएर के माछा साछा खोसेर फालिदिइराखेको यार, हो कि भन्दा
हाम्रोमा आयो भने त हामी त ताला फालिदिने, ताला फालिदिने हो।
झापड हानिदिने हो। अँ झापड हालिदिने, पौडी खेल्न जानुहोस् कि नजानुहोस् है। माछा कस्तो अर्को त्यस्तो दुःख गरेर छोपेको माछा फालिदिइराखेको क्या अब।
लाइफ ज्याकेट लाएर फालिदिने
अँ यहाँ पैसा दिनुपर्छ
हो।
खोइ यहाँ स्कुटर
पानी त हप्तै हप्ता उठाएको।
के को पैसा उठाउनु भएको तपाईँले? पार्किङ कति रुपियाँ हो? भोलि पनि आउँछु भनेको यो चिज लिएर हुन्न त्यो, हामीलाई मात्रै गरिदिनु न मामा छुट है।
हो हुन्छ मा
भोलि अर्कै हुन्छ कि।
हेर्नु है अनुहार हेर्नु है।
म हुन्न, अर्को हुन्छ। घोटाला, गडबड घोटाला, गडबड घोटाला।
कता कता जाने हामी? ए बेल्चा उहाँ जाऊँ, यतातिर त्यो मिसिनेरी सामानहरू यतातिर छ कि त्यो न्यु रोडमा छ कि। नयाँ क्याब के लगाइदिनु त नि अहिले भनेर के होइन, घर गएर टक्क लाउने हो कि नयाँ क्याब चाहिँ। अब
यो हरियो त राम्रो त हरियो राम्रो थियो, तर फेरि त्यो फेरि रङसङ जाला जस्तो लागेपछि अहिले
मलाई रङ भन्दा नि त्यो पछाडि त्यसको त्यो घटाउने बढाउने थिएन नि, मलाई त्यो भएर अलिक झुर लागिरहेको थियो, फेरि मन परेको थिएन कि।
अँ
म फेरि घटाउनु बढाउनु चाहिन्छ नि त, कहिले कहिले ठुलो पनि लाउनु पर्छ, कहिले कहिले लुज गर्नु लाग्छ होइन, कहिले टाइट गर्नु लाग्छ।
अँ अँ
त्यो दिदीकोमा जाने के कफी खाना फेरि हेरेको चाहिँ त्यही भनेको के त्यो।
ए छैन, आज पनि पैसै छैन। कहाँ भयो हुने बेलामा त फेरि त्यहाँ फेरि कराउँछ।
एक दिन पैसा भएर जाम्ला नि त, टक्क कफीको पैसा, कफीको पैसा लिएर जाम्ला होइन, तिरेर खाइदिउँ कि है।
टक्क आइदिने क्या। 3-4 गिलास कफी आइदियो।
अँ 3-4 गिलासै खाइदिउँ, म नि खान्छु कि कफी बरु होइन, चिया सिया खान्न होइन, कफी खान्छु कि म पनि।
3-4 गिलास खाइदियो।
अँ कफी खाने बानी गर्नु पऱ्यो कि, चिया अलिकति स्ट्यान्डर्ड देखेन कि होइन, कफी खानु पऱ्यो कि।
अँ अँ ए लिनु त अनि
अब यहीँ किनिदिउँ है, ल यहाँ किनिदिउँ। स्कुटर उस गर्न साइड, यहाँ त रोक्न मिल्दैन नि त स्कुटर।
म लिएर आउँछु।
ल यहाँभित्र हाल्नु, यहाँ रहेछ है। ल पुसै यो बेल्चा हो, कुनै 700 कति भन्थ्यो, 400सम्म दिन्छ अरे। ल मलाई त यो ठिक लाग्यो पुसै, मैले लिएर आएँ। बेल्चा यस्तो ल यो उठाइदिउँ न त, 400 भन्नुभएको होइन? तैँले इसिया गर्नु लाग्यो? ल ठिक गरेँ ल
हुन्छ।
भयो। ल हाम्रो बेल्चा पनि भइसक्यो, लिइसक्यो। टोपी दुईवटा, बेल्चा एउटा, पैसा भुक्का भयो अब, चिस भयो पैसा अब सुक्को भइसक्यो। अब टोपी किन्ने बित्तिकै भुक्का भइरहेको। उ यहाँबाट निस्किने, कता निस्किने हो? ब्याग गर्छस्? खाजा खुलाउँछु रे।
अँ खाजा जाऊँ है।
जाम्न त, जाम्न त।
झोलामा आन जाने।
कहाँ नयाँ गाउँको झोलमा म जाम्न त।
अँ के हड्डी खान जाने हो?
हड्डी त खानमा त भयो, खानामा त्यस्तो हड्डी मन पर्दैन मलाई त।
भैँसीको तनाउको के तनाउको
मलाई त मन पर्दैन के भयो।
हो।
त्यही काठमाडौँ झोल मोमो ठिक, त्यही नयाँ गाउँको त्यही ठिक छ है।
फेरि यहाँ अड्कान्स भएछ नि त, फेरि लाल बत्ती बलेछ नि त।
फेरि जाममा के अरे रेड लाइटमा परेछ नि त हामी। 101 मिनट 1 सेकेन्ड रे होइन। होइन होइन भयो, कुरकुर त्यस्तो नगर यार। यता कुदैछ फेरि। आज त धेरै शीतलो यार, यस्तो मजा आएको हिँड्न नि है। नयाँ गाउँ झोल मोमो आइपुग्यो। काठमाडौँ झोल मोमोको भन्दो रहेछ नयाँ गाउँ भनेको त। लौडा गरिदिए।
फेरि एक्सन काट कट हुन्छ नि त।
ल कट फेरि। ल हामी यहाँ काठमाडौँको झोल मोमो, ए काठमाडौँ झोल मोमो कि नयाँ गाउँ झोल मोमो भन्ने हो यसलाई? काठमाडौँ लेखेछ लेख्नुहुन्छ।
नयाँ गाउँ छ
नयाँ गाउँ झोल मोमो हो। भित्र बस्ने ठाउँ हामी सधैँ बस्ने ठाउँ यही त हो नि। हाम्रो सरकार यहाँ बसिसकेको छ
हाम्रो गद्दी
अनि सरकार। अनि हाम्रो टोपी यहाँ छ नि त। ल बिडाको एक कुइन्टल टोपी यहाँ छ होइन। के गर्ने हो, टोपी लगाइहाल्ने हो?
लगाइदिनु।
लगाइदिउँ न त ल। यहाँ नि हाम्रो बेल्चा पनि यहीँ राखिदिउँ न बेल्चा पनि है। ल यसको टोपी चाहिँ यस्तो छ।
खै यो लगाउँदा कस्तो देखिन्छ, कस्तो कहाँ सानो अनि व्रतलाई ठुलो हुन्छ होला बरु
मलाई चाहिँ अलिक सानो होला जस्तो छ त्यो। यो हो र
है।
लगाएर हेर्नु, क्यामेरामा देखाइदिउँ न है। ल यो टोपी म लगाएको छु, यस्तो कस्तो देख्छ है। अब अर्को लगाएर हेर्छु है मै कालो है।
मोमो दुईटा भनेको कि तिनटा?
हजुर दुइटा
दुईवटा हजुर।
त्यो त ठुलो है,
ल यो समात समात ल। तेरो र दिदीको कसको उस हो?
ठुलो हो नि, ऊ नानी ठुलो हो नि।
मेरो नानी ठुलो होला नि।
कति कति दिन महिनाले के हो?
यो मङ्सिरको 11 गतेको,
हजुर मङ्सिरको।
मेरो त अनि बडा
अहिलेको 11 गते 5 महिना पुरा पुगेर 6 महिना लाग्यो।
ए 6 महिना पुग्यो भनेपछि त 3 महिनाले जेठी रहेछ।
5 महिना पुग्यो, 6 लाग्यो।
2-3 महिनाले जेठी रहेछ है।
ठुलो हो।
दिदी रहेछ तिमी त।
कस्तो हजुर बहिनी सन्चै छ?
ठिकै छ।
अब यो टोपी कुन ठिक छ?
अब 9 महिनामा लगाउनु।
मैले किनेको चाहिँ यो है कालो।
अब डाइरेक्ट 9 महिनामा,
हजुर, अब 9 महिनामा,
कस्तो रहेछ?
ए 4 महिनामा लगाएपछि डाइरेक्ट 9 महिनामा लगाउने हो।
9 महिनामा।
ए
ल ल अब एकछिन मोमो खाऊँ पहिला है।
खप्प पर्दो रहेछ।
तँलाई त ठ्याक्क सुहाउँदैन कि ठ्याक्क कि त्यो कलरहरूले त्यो कलर तेरो शरीर त्यस्तो छ नि त, त्यो छालाको छाला नै फरक पर्छ कि। गोलो छ नि त, गोरो छ नि त, टाउको ठुलो भयो के तर कसो सानो चिटिक्कको देख्ने कि तँलाई त यो टोपीले यस्तो मजाको सुहाउने कि।
कहाँ चाला टाउको ठुलो भएर होला नि, टाउको ठुलो भएर
कसम हिरो देख्छ यार, हो कि यार। ल
म छिट लगाइदिनु डेन्जर यार।
हामी पहिला हामी खाऊँ न। ल हाम्रो झोल मोमो आइसक्यो है। ए म नि हाल्छु झोल। झोल त टन्नै हालिदिने हो, टन्नै खानुपर्छ। अनि चटनी चाहिँ धेरै हाल्नुहुन्न। ल दोस्त बाई बाई गरिदिनु त। ल आजलाई यति नै है, Bye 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 bye.
बाई बाई ल, ल बाई बाई ल।
आजलाई चाहिँ गर्नुपर्छ, धेरै रमाइलो भयो, मोज मस्ती भयो। आजलाई यति नै, बाई बाई।